कृषि प्रधान देश नेपालमा मनाइने अधिकांश चाडपर्व र जात्राहरू कृषिमै आधारित रहेका छन्। त्यस्तै एउटा चाड हो गुनपुनी अर्थात् जनै पूर्णिमा। खेतीपातीको काम सकिए लगत्तै नेवार समुदायमा गुनपुनी पर्व मनाउने प्रचलन प्राचीन कालदेखि नै चलिआएको छ। खेतीपातीको कामबाट थकित बनेका किसानले मिठा मिठा परिकार खाँदै गुनपुनी मनाउने गर्छन्। गुनपुनीलाई क्वाटी पूर्णिमाका नामले समेत चिनिन्छ। असार साउनको महिना वर्षा र झरीमा रोज्दै खेतीपातीको काम गर्दा किसानलाई विभिन्न किसिमका चिसोजन्य रोगले सताउनुका साथै कामको थकानबाट शारीरिक शिथिलता आउने हुनाले पौष्टिक खाद्यान्नको रूपमा क्वाटी खाने प्रचलन सुरु भएको मानिन्छ। केराउ, दाल, भटमास, बकुल्ला, चना, सिमी, मस्याङ आदि मिसाई बनाइएको झोलजन्य परिकार नै क्वाटी हो। गुनपूर्णिमा काठमाडौँका केही धार्मिक स्थलहरूमा असंख्य भक्तजनको भिड लाग्ने गर्छ। गोकर्ण, पशुपतिनाथ, स्वयम्भू, कुम्बेश्वर आदि स्थान गुनपुनीका दिन भक्तजनको भिड लाग्ने धार्मिक स्थल हुन्। जसमध्ये ललितपुरको कुम्बेश्वरमा गुनपुनीको एक दिन अघिबाटै ठूलो मेला लाग्छ। कुम्बेश्वरमा रहेको कुण्डमा गोसाईकुण्डबाटै जल बहेर आएको जनश्रुति रहेको पाइन्छ। त्यसैले गुनपुनीका दिन रसुवाको गोसाईकुण्ड जान नसक्ने भक्तजन कुम्बेश्वर आएर पूजाआजा गरे गोसाईकुण्ड गए बराबरकै पुण्य प्राप्ति हुने विश्वासमा कुम्बेश्वर आउने गरेका छन्। गुनपुनीका दिन कुम्बेश्वरमा धामी झाँक्री आई आफ्नो विद्याको सिद्धि प्राप्तिको कामना समेत गर्ने गर्छन्। धार्मिक रूपमा गुनपुनीका दिन नेवार समुदायमा 9 जोर लुगा लगाउने, 9 पटक खाने, 9 चैत्य बहाल घुमी दीपङ्करको दर्शन गर्ने र 9 नदी तर्ने प्रचलन रहेको छ। यसो गर्नाले ठूलो पुण्य मिल्छ भन्ने धार्मिक मान्यता पनि रहँदै आएको छ। गुनपुनीकै दिन बिहान किसानले ब्याजा नकिगु अर्थात् चोखो नितो गरी पकाएको भात भ्यागुतालाई खुवाउने चलन छ। खेतबारीमा लाग्ने किरा नाश गरी बाली फस्टाउन मद्दत गर्ने भ्यागुतालाई किसानले रक्षकको रूपमा पुज्ने गर्छन्। त्यसैले यो दिन भ्यागुताले गरेको सहयोगको स्मरण गर्दै भात खुवाउने चलन चलेको हो। हिन्दू दर्शन अनुसार जनैलाई ब्रह्मसूत्र तथा ज्ञानको धागोको रूपमा लिइन्छ। जनै काँचो धागोमा बेसार तथा जडीबुटी मिसाएर बनाइएको हुन्छ। जनै पूर्णिमाका दिन वर्ष दिन लगाएको जनै फेरि चोखो नितो गरेर नयाँ जनै लगाउने गरिन्छ। जनैलाई आयुर्वेदिक दृष्टिकोणबाट पनि निकै महत्त्वपूर्ण मानिन्छ। त्यस्तै हातमा बाँधिएको रक्षाबन्धन लक्ष्मी पूजाका दिन गाईको पुच्छरमा बाँधेमा बैतरणी तरेको सरह मानिने भएकाले जनै पूर्णिमा अर्थात् गुनपुनीका दिन हातमा बाँधिएको रक्षाबन्धन डोरो लक्ष्मी पूजाका दिन गाईको पुच्छरमा बाँध्ने प्रचलन रहेको छ। यस दिन नेपालको तराई लगायत भारतमा पनि रक्षाबन्धन तथा राखीका रूपमा मनाइन्छ। यसै दिन दीपङ्कर बुद्ध, अक्षोभ्य बुद्ध, तारा आदिको दर्शनका लागि बाजागाजाका साथ बहिद्यसो वनिगु भनी दर्शन गर्न जाने चलन समेत रहेको छ। एबी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।